गत असोज महिनामा आएको अविरल वर्षापछिको विनाशकारी बाढीका कारण भत्किएको नख्खु करिडोरको बाटो बन्न नसक्दा स्थानीयले सास्ती खेप्नु परेको छ। बाढीले भत्काएको बाटो बनाउन महानगरपालिकाले सामान्य पहल गरे पनि सहज रूपमा हिँड्न सक्ने अवस्थामा छैन। पानी पर्दा हिलो, नपर्दा धुलो उड्ने भएकाले सबैले दुःखले सडकको प्रयोग गरिरहेको स्थानीयले बताएका छन्। धुलो मात्र होइन, नख्खु खोलाबाट आउने दुर्गन्धले झनै असर गरेको स्थानीयहरू बताउँछन्। बाढीले क्षति गर्नुअघि रोडा, ढुङ्गा र बाटो बोक्ने टिप्परले दुःख दिएको स्थानीयले गुनासो गर्दथे। अहिले पनि टिप्परको आतंक जस्तै भएको गुनासो स्थानीयहरूले गर्न थालेका छन्। बाढीले क्षति गरेर जीर्ण बनेको सडकमा धेरै तौल बोक्ने टिप्पर निरन्तर दौडिँदा सडक झनै कमजोर बनेको स्थानीयहरू बताउँछन्। सडकबाट हिँड्नै नसक्ने भए पनि बाध्यताले हिँड्नु परिरहेको उनीहरूको गुनासो छ। स्थानीय बाइट। सरकारले आवश्यक चासो नदिँदा स्थानीयहरूले मार खेपिरहेको उनीहरूको गुनासो छ। सरकारले आइतबार मात्रै विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकबाट गत असोजमा काठमाडौँ लगायतका क्षेत्रमा आएको बाढी पहिरोको क्षतिको विस्तृत मूल्याङ्कन डीडीए गर्ने निर्णय गरेको छ। साथै डीडीए सम्पन्न भइसकेका क्षेत्रहरूमा सरकारले बनाएको मापदण्ड अनुसार पुनर्निर्माणको काम तत्काल प्रारम्भ गर्ने निर्णय समेत गरेको छ। यद्यपि कहिलेसम्म पुनर्निर्माण सकिन्छ त्यो भने हेर्न बाँकी छ। बाढीले क्षति गरेको स्थानीयको बस्ती बस्तीसम्म जाने बाटो सबै खराब छ। गत असोजको 11 गते रातिबाट परेको अविरल वर्षापछि आएको बाढीले नख्खु तटीय बस्ती डुबानमा परेको थियो। त्यसबाट खानेपानी, ढल, बिजुलीको पोल र बाटोमा गरेको क्षतिको अझै मर्मत सम्भार हुन सकेको छैन। बाढीपछि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डदेखि गृहमन्त्री रमेश लेखकसम्म त्यहाँ पुगेर पुनर्निर्माण र राहतको आश्वासन दिएका थिए। तर बाढीले क्षति पुगेको यति लामो समयसम्म पनि त्यहाँ सरकारको प्राथमिकतामा नपरेको स्थानीयले गुनासो गरेका छन्। स्थानीय पालिकाले समेत प्रभावकारी काम नगरेको उनीहरूको गुनासो छ।